नमस्कार, कार्यक्रम एभेन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म बसन्त कँडेल। दर्शकवृन्द, तपाई हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने यो कार्यक्रममा आज हामीले नियमित भन्दा अलि फरक विषयवस्तुलाई उठान गर्नेछौँ। आज हामीले हरेक महिलाहरूले आफ्नो जीवनमा एउटा निभाउनु पर्ने भूमिका, आमा भएर निभाउनु पर्ने भूमिकाका बारेमा र त्योसँग सम्बन्धित रहेर सुरक्षित मातृत्वका बारेमा विशेष जानकारी दिनेछौँ। वास्तवमा नारी भएर जन्म लिइसकेपछि आमा हुनु एउटा नियमित प्रक्रिया हो। भनिन्छ नारी त्यति बेलासम्म पूर्ण हुँदिनन् जबसम्म उनी आमा बन्दिनन्। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा करिब 1 मिनटमा 6 जना बच्चाहरूको जन्म हुन्छ र यही हिसाब गर्ने हो भने 24 घण्टामा करिब 8000 शिशुहरूको जन्म हुने गर्छ। वास्तवमा हरेक बच्चाको जन्म आमाको लागि निकै कष्टकर, पीडादायी र चुनौतीपूर्ण हुन्छ। आज हामीले यही विषयवस्तुमा रहेर महिलाहरू गर्भवती भएदेखि बच्चा जन्माउने प्रक्रिया र उनीहरूको लालन पालन र हुर्काउने प्रक्रियासम्मका विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले सुरक्षित मातृत्व सम्बन्धी विशेषज्ञता हासिल गर्नुभएकी ज्ञानु महर्जनलाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ म्याडम।
हजुर, धन्यवाद सर।
अब म्याडमले पहिला बताइदिनु पर्यो कि के हो सुरक्षित मातृत्व भनेको के हो?
सुरक्षित मातृत्व भन्दा हामी यसलाई अहिले जल्दो बल्दो जुन भाषामा सेफ मदरहुड भन्छौँ, यो चाहिँ हाम्रो केन्या अथवा नैरोबीमा जुन 1987मा यो सेफ मदरहुडको एउटा कन्फरेन्स भएको थियो त्यहाँबाट सुरु भएको हो र नेपालमा चाहिँ 1990मा चाहिँ नेसनल सेफ मदरहुड प्रोग्राम भनेर इम्प्लिमेन्ट भयो। र यसको मेन टार्गेट अथवा मेन अब्जेक्टिभ अथवा उद्देश्य भन्दाखेरि आमा अथवा मातृ मृत्युदर चाहिँ कम गर्नु हो मुख्य, अथवा हामी भन्छौँ यसमा म्याटर्नल मोर्टालिटी रेट चाहिँ कम गर्ने मुख्य उद्देश्य नै यही हो यसको। र यसको लागि अब विभिन्न बुँदाहरूमा रहेको छ, जसमा चाहिँ एउटा अनवान्टेड अथवा अनप्लान प्रेग्नेन्सी भन्छौँ हामी, अथवा अनवान्टेड भन्दा नचाहँदा नचाहँदै हुने गर्भ, र त्यस्तै गरेर अब जुन समयमा होइन कि अब प्लान बिनाको जुन गर्भ हुन्छ नि, अब त्यस्तोलाई कम गर्नु र यो अनवान्टेड र अनप्लान प्रेग्नेन्सीलाई कम गर्न सक्नु भनेकै एउटा चाहिँ मातृ मृत्युदर घटाउनुको एउटा मुख्य उद्देश्य हो। त्यसै गरेर अर्को हामी क्वालिटी सर्भिसको कुरा गर्छौँ। क्वालिटी सर्भिस भन्दा अब सेवा जुन हामीले प्रदान गर्ने स्वास्थ्य सेवाहरू छ त्यो चाहिँ क्वालिटी खालको चाहिँ हामीले दिनु पर्यो र त्यसले पनि हामीले मातृ मृत्युदर घटाउन सक्छौँ। त्यस्तै गरेर अब यसको लागि चाहिँ यो जनतामा हामीले हेल्थ एजुकेसन अथवा हामीले सूचनाहरू, कम्युनिकेसन जुन इन्फर्मेसनहरू राम्रोसँग दिनु पर्यो। दिएर मात्र भएन, त्यो कसरी उनीहरूले लिएको छ कि छैन, जनताले त्यसलाई चाहिँ ग्रहण गरेको छ कि छैन, त्यो कुराहरूतिर जानु पर्यो। र त्यसै गरी अर्को एउटा कुरामा चाहिँ यसमा चाहिँ यो जुन सर्भिस दिने कुरामा पनि जुन डिलेको कुराहरू आउँछ, जुन हामीले 3 डिलेको कुरा गर्छौँ, जसमा चाहिँ अब समयमा डिसिजन गर्नु पर्यो सर्भिस लिन जानेले, त्यसै गरेर हामीले पुर्याउने ठाउँमा पनि समयमै पुर्याउनु पर्यो, त्यसै गरेर दिने जुन हामीले दिन्छौँ नि सेवा त्यो पनि समयमै दिन सक्यो भने चाहिँ म्याटर्नल मोर्टालिटी पक्कै पनि हामीले कम गर्न सक्छौँ।
यो मातृत्वको अवस्था चाहिँ महिलाहरू जब रजस्वला हुन्छन् अब त्यो बेलादेखि नै सुरु हुन्छ भनिन्छ नि, अलिक बताइदिनुहोस् न सुरुको स्टेजदेखि।
हजुर, हुन त वास्तवमा रजस्वलादेखि मात्र होइन, जब छोरी भएर जन्मिन्छ त्यसपछि छोरीको लालन पालनदेखि नै सुरु हुन्छ। यदि लालन पालनमा पोषणयुक्त खानेकुरा खान दिएन अथवा उसलाई जुन छोरा र छोरीमा भेदभाव गर्न थाल्यो र त्यहाँबाट नै सुरु हुन्छ कि महिलाको रजस्वलासम्म मात्रै होइन, त्यहाँदेखि सुरु हुने होइन यो कुरा चाहिँ। खासमै हामीले चाहिँ रजस्वलाभन्दा अगाडि पनि छोरीलाई चाहिँ दिने जुन स्याहारले पनि त्यसमा चाहिँ फरक पार्छ र रजस्वला भइसकेपछि त ऊ आमा बन्न तयार भयौँ भन्ने कन्सेप्ट छ हाम्रो र त्यसमा त हामीले विशेष ध्यान दिनै पर्यो। तर त्योभन्दा अगाडिदेखि नै हामीले बच्चैदेखि चाहिँ उसलाई त्यही रूपमा चाहिँ हामीले यदि स्याहार्न सक्यौँ, हामीले उसलाई त्यही रूपमा हामीले पालन गर्न सक्यौँ भने चाहिँ पक्कै पनि एउटा आमा सक्छिन्।
उनी आमा बन्न सक्छिन्।
हजुर, राम्रो राम्रो एकदम जिम्मेवारपूर्ण आमा बन्न सक्छिन्।
अब म्याडम, यो बिहाबारी भइसकेपछि महिलाहरू आमा बन्ने प्रक्रिया त एउटा स्वाभाविक प्रक्रिया हो, ध्रुव सत्य कुरा नै हो।
हजुर
जब उनीहरू गर्भवती हुन्छन् नि, उनीहरूले कस्तो महसुस गर्छन्, समग्र महिलाहरूको भावना, उनीहरूको अनुभव के हुन्छ, तपाईँहरूले नजिकबाट निहाल्नु भएको छ नि?
हजुर, गर्भवती भइसकेपछि अब वास्तवमा बिहे भनेको एउटा कस्तो भन्दा नयाँ परिवेशमा गएर आफूलाई एडजस्ट गराउनु पर्ने सबैभन्दा ठुलो च्यालेन्ज होइन।
हजुर,
र जब च्यालेन्जमा हामी त्यो अवस्थामा हामी आफूलाई जुन छ नि बस्नै सकेका छैनौँ, तर त्यतिखेर नै के भइसक्छ भन्दा अर्को एउटा जीवन आफूभित्र आइसकेको हुन्छ र त्यो भनेको एकदमै ठुलो च्यालेन्ज हो महिलाको लागि। र त्यो अवस्थामा घर, परिवार, समाज र विशेष गरेर श्रीमान सबैले यदि त्यसमा राम्रोसँग साहस देखाएर उसलाई चाहिँ साथ दिने हो भने चाहिँ पक्कै पनि यो दुःखपूर्ण होइन कि एकदम खुसीको पल हुन सक्छ।
होइन, मैले अलि जोड्न खोजेको महिलाहरूमा शारीरिक, मानसिक र मनोवैज्ञानिक रूपमा र सामाजिक रूपमा पनि कस्तो खालको प्रभाव पर्छ त्यो प्रेग्नेन्ट भइसकेपछि?
हजुर हजुर, त्यो त अब ड्रास्टिक नै चेन्ज हुने हो होइन। एक त शारीरिक रूपमा त अब जस्तै एउटा हर्मोनल चेन्जको कुरा आउँछ, हर्मोनको चेन्जको कारणले गर्दाखेरि शरीरको वृद्धि विकासमा फरक पर्छ। वृद्धि विकासमा पनि अब विभिन्न हाम्रो सिस्टममा जस्तो यो हाम्रो विभिन्न सिस्टमहरू छन्, जस्तै एउटा सामान्य कुरा गर्दाखेरि हाम्रो पाचन प्रणालीको कुरा गरौँ अथवा डाइजेस्टिभ सिस्टम, त्यसमा पनि यो हर्मोनको कारणले गर्दाखेरि महिलामा जुन बान्ता आउने हामीले सुनिरहेछौँ, वाकवाक लाग्ने, खान मन लाग्ने, त्यो कारण चाहिँ त्यो बच्चा पेटमा आइसकेपछि त्यसको हर्मोनको कारणले गर्दाखेरि हुने हो। र त्यो कुरा चाहिँ बुझ्नुपर्छ, यो केही समयको लागि हुन्छ, बिस्तारै त्यो कम हुँदै जान्छ र अनि त्यसपछि चाहिँ त्यो ठिक हुन्छ भन्ने कुरा चाहिँ महिलाले बुझ्नु पर्यो। र त्यसपछि त्यो शारीरिक कुरा त भइहाल्यो, मानसिकमा पनि अब के भयो होला मलाई होइन, अब अरू बेला जस्तो हुँदैन। नर्मली जुन बेलामा हामी हिँडिरहेको हुन्छ, खाइरहेको हुन्छौँ, जुन फुर्ती आइरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ त्यति हुँदैन होइन। अब अलिकति आलसी लाग्न सक्छ, उसलाई चाहिँ अलिकति गाह्रो भएको जस्तो फिलिङ हुनसक्छ। त्यो बेलामा चाहिँ अब उसले अब हुन्छ नि आरामहरू गरेर अनि त्यसपछि गएर पोषणयुक्त खानेकुराहरू खाएर त्यो बेलामा चाहिँ आफूलाई चाहिँ परिवर्तन गर्न सक्छौँ। र अब सामाजिक रूपमा कुरा गर्दाखेरि त झनै अब पहिला जुन जुन प्रोग्राममा जान्थ्यौँ अथवा सपोज एउटा इक्जाम्पलको कुरा गर्दाखेरि महिलाहरू प्रेग्नेन्ट हुनुभन्दा अगाडि अथवा गर्भवती हुनुभन्दा अगाडि कुनै एउटा स्पोर्ट्समा खेलिरह होला अरे होइन। अब जस्तै अहिले हाम्रो यो विश्वमा छन् नि अहिले खेलेका खेलाडीहरू पनि यो अब प्रेग्नेन्ट भएपछि खेल्न छोड्यो होइन। अब त्यो पनि एउटा शारीरिक परिवर्तनको कारणले गर्दाखेरि उसमा जुन गर्नुपर्ने अब धेरै एक्जर्सन गर्नु भएन, त्यस कारणले गर्दाखेरि सामाजिक रूपमा पनि ऊ केही कुराहरूमा चाहिँ वञ्चित हुनु परेको हुन्छ।
अब अलि पोइन्ट वाइज रूपमा बताइदिनुहोस् कि गर्भवती महिलाहरूले गर्न हुने र नहुने कामहरू के के हुन्? 1 2 3।
हजुर, अब गर्भवती महिला गर्भवती हुने बित्तिकै सबै कुरा गर्नु हुँदैन भन्ने हुँदैन होइन। सामान्य कामहरू हामीले गर्न सक्छौँ, घरको सामान्य कामहरू हामी गर्न सक्छौँ र सामान्य हामीले जुन यो भारी उठाउने कुराहरू भयो त्यस्तो चाहिँ नगरौँ, गरुङको भारीहरू नबोक्ने, त्यसै गरी लामो यात्राहरू गर्नु छ भने नगर्ने। त्यसै गरी अब यसमा कार्यहरूको मात्र नभए कुनै कुनै कल्चरमा हाम्रो नेपालमा कस्तो खालको पनि छन् भन्दाखेरि बच्चा ठुलो जुन वेट अथवा बच्चाको वेट गेन भयो भने डेलिभरी हुँदाखेरि गाह्रो हुन्छ भनेर बेसकन त्यो पटुकाले एकदमै टाइट गरेर बाँधेर राखेको पनि हामीले कम्युनिटीमा भेटाएको छौँ। आमाहरू
त्यसले त भित्रको बच्चालाई असर गर्ने भयो।
धेरै असर गर्ने भयो, त्यसले त बच्चा बढ्नै पाउँदैन नि, बच्चाको जुन ग्रोथ हुनुपर्ने, जुन डेभलप हुनुपर्ने नै डिक्रिज गर्ने भयो, जसले गर्दाखेरि चाहिँ बच्चाको वेट नपुगेको अथवा तौल नपुगेको बच्चा चाहिँ जन्मिन सक्छ। अब यस्तो पनि कल्चर छन् हाम्रोमा। र त्यसरी गर्दा अनि फेरि जुन काम गर्ने बेलामा पनि एकदम धेरै भारी बोकेर धेरै गाह्रो काम गर्यो भने नर्मल डेलिभरी हुन सजिलो हुन्छ भन्ने खालको कन्सेप्ट पनि रहेछन् कम्युनिटीमा, तर त्यो चाहिँ होइन। हामीले चाहिँ साधारण काम जे पनि गर्न सक्छौँ, साधारण हामी एक्सर्साइजहरू पनि गर्न सक्छौँ र धेरै चाहिँ नगर्ने, तर साधारण काम क्रियाकलापहरू हामी जे पनि गर्नुहुन्छ।
जस्तै यो अर्ली प्रेग्नेन्सीको कुरा पनि अहिले बढिराखेको छ, विशेष गरेर किशोरीहरू चाँडै गर्भवती हुने अवस्था देखिएको छ, विशेष सहर बजारतिर त्यो अझै बढी धेरै सङ्ख्यामा देखिएको छ।
हजुर,
वास्तवमा कतिको गाह्रो हुनसक्छ अब उमेर नपुगिकन प्रेग्नेन्ट हुँदा र फेरि त्यो डेलिभरी गर्दा, अब सुत्केरी हुँदाखेरि?
वास्तवमा एउटा स्लोगन छ नि, बिहेबारी 20 वर्ष पारी होइन, यो एकदमै राम्रो हाम्रो स्लोगन आएको छ। वास्तवमा बिहे 20 वर्षपछि बिहे गर्दाखेरि एकदम राम्रो हो र अब छिटै नै बिहा गर्दाखेरि अहिले एकदम हस्पिटलमा पनि जुन अहिले टिनेज प्रेग्नेन्सी अथवा चाहिँ एकदमै बढेको छ र डेलिभरी हुन आउनेहरू हेर्दाखेरि चाहिँ 18 वर्ष जस्तो देखिन्छ, तर एकदम राम्रोसँग सोध्यो भने भर्खर 15 वर्ष भनिरहेछन्। होइन, 15 वर्ष 16 वर्षको धेरै नै अब महिलाहरू नै अब बच्चै फेरि बच्चा जन्माउन आएका छन् क्या अहिले। र अब त्यो उमेर भनेको त उनीहरूको आफ्नो यो जुन हाम्रो रिप्रोडक्टिभ अर्ग्यानहरू होइन, त्यो चाहिँ बन्न नै राम्रोसँग भ्याएको हुँदैन, राम्रोसँग बनेकै हुँदैन र त्यो बेलामा फेरि अर्को बच्चा जन्माउनु भनेको त एकदमै यो गाह्रो कुरा हो होइन।
सरकारले केही 12 हप्तासम्मको गर्भलाई अब गर्भपतन गर्न सक्ने कानुन पनि बनाएको छ, तर त्यो नियमलाई मिचेर अलि लामो अवधिका गर्भहरू पनि तुहाइएको छ अथवा गर्भपतन गराइएको छ।
हजुर,
के छ यसको ठ्याक्कै केही छ यहाँलाई भनाइ?
अब यो वास्तवमा 12 हप्ताभित्रको गर्भपतन गराउनु पर्ने जुन सेफ एबोर्सनको कुराहरू आएको छ त्यो एकदमै राम्रो पनि हो। र योभन्दा अगाडि हामीले विभिन्न केसहरू हस्पिटलमा देखाएअनुसार जुन घरेलु गाउँघरका जुन छ नि जडीबुटीहरू प्रयोग गरेर अझ लट्ठीको प्रयोगले त्यो औषधिहरू युट्रसभित्र पठाइदिएर, भजाइनाभित्र पठाइदिएर त्यो युट्रस नै रप्चर भएर एकदमै इन्फेक्सन भएर सेप्सिसमा गएर आमाहरू हस्पिटलमा आएको पनि हामीले भेटेका छौँ। र त्यो कारणले गर्दाखेरि यो आमाहरू मर्ने चाहिँ एकदमै धेरै थियो। हाम्रोमा यो मातृमृत्यु दर एकदमै धेरै थियो। जब यो सेफ अबोर्सनको कुरा आयो, त्यस्तै गरेर स्किल बर्थ एटेन्डेन्स यो जुन एसबिए को कन्सेप्टहरू आयो, जहाँ चाहिँ हामीले सुत्केरी गराउनको लागि यो तालिम प्राप्त स्वास्थ्य कर्मीबाटै गराउनुपर्छ भन्ने कन्सेप्ट जुन आयो, त्यसपछि चाहिँ हाम्रो नेपालमा पनि यो मातृमृत्यु दर चाहिँ घटेको छ। र त्यसैले गर्दा अब यो सेफ मदरहुडको कन्सेप्ट आएको, यसमा एबोर्सन पनि जुन गराउन पाउने लिगलाइज भएको यो नराम्रो होइन।
जस्तै गर्भवती अवस्थाको यो अन्तिम क्षण, सुत्केरीको अवस्था अथवा त्यसलाई डेलिभरी हुने बेलामा महिलाहरूले कस्तो खालको सतर्कता अपनाउनुपर्छ, उनीहरू शारीरिक, मानसिक, फेरि मनोवैज्ञानिक रूपमा कसरी तयार हुनुपर्छ कि अब बच्चा जन्मिँदैछ भन्ने अवस्थामा?
हजुर हजुर हजुर। अब यसमा यो बच्चा जन्मिने प्रक्रिया भनेको एकदमै अघि भन्नुभएको छ चुनौतीपूर्ण नै हो र कठिन अवस्था पनि हो। र यो यदि राम्रोसँग बुझ्ने हो भने गाह्रो पनि होइन है। र प्रिकन्सेप्सनदेखि नै अथवा बच्चा पेटमा आउनुभन्दा अगाडि अथवा गर्भवती हुनुभन्दा अगाडि नै श्रीमान श्रीमती दुइटैलाई राखेर हामीले यो जुन हेल्थ एजुकेसन राम्रोसँग दिनुपर्छ। हाम्रोमा नेपालमा अझै पनि यो एजुकेसनको एकदमै कमी छ र जसले गर्दाखेरि अहिले यस्तो खालको आएको छ, अहिले रेस्पेक्टफुल म्याटर्निटी केयरको कुराहरू आइरहेको छ। बच्चा जन्माउने बेलामा, जन्मिने बेलामा आमाले जो आफूसँग राख्न चाहन्छ आफ्नो पार्टनरलाई अथवा आफ्नो आमा अथवा बहिनी, आफ्नो बुहारी को राख्न मन पराउँछ सँगै राखेर हामी यो बर्थिङको कुराहरू आइरहेछ, अहिले यो बर्थिङ सेन्टरको कुराहरू आइरहेछ, त्यहाँ चाहिँ सँगै राखेर हामीले सुत्केरी गराउन सक्छौँ। तर यस्तो कन्डिसन पनि पायौँ कि हामीले श्रीमानलाई सँगै राखेर हामीले डेलिभरी गराउँदाखेरि आमा सुत्केरी प्रसुति गर्न आएको आमालाई हामीले केयर दिइरहेछौँ, भरे श्रीमतीलाई स्याहार्न भनेर बसेको श्रीमान त्यहाँ ढलिन्छ। हाम्रो नेपालको कन्डिसन यस्तो छ। भन्नु खोजेको के भन्दा प्रिकन्सेप्सन जुन एजुकेसन छ हाम्रो दिने त्यो चाहिँ पुगेन। हाम्रोमा जुन के हुन्छ त
भनेपछि श्रीमतीको त्यो पीडा देखेर श्रीमानले पनि खप्न सकेनन्,
खप्न पनि सकेन, उसलाई त्यो असह्य मात्रै होइन सर, यसमा त कस्तो हुन्छ भने प्रोसेसै थाहा भएन हैन।
असह्य भयो।
यदि त्यहाँ यस्तो हुन्छ, यसरी यो सबै कुराहरू हुने कुराहरू यदि पहिल्यै ज्ञान राम्रोसँग पाएको भए त मेन्टली प्रिपेयर भइसक्थ्यो नि त, श्रीमान पनि प्रिपेयर हुन्थ्यो अथवा जोसँग बसेको छ ऊ महिला पनि आफू पनि प्रिपेयर हुन्थ्यो। त्यसैले गर्दाखेरि यसमा चाहिँ अब हामीले गर्भवती यदि डेलिभरी हुन जाँदैछ भने धेरै कुराहरूमा चाहिँ हामीले याद गर्नुपर्छ। जस्तै अब कसरी डेलिभरी हुन्छ त हैन, हामीले कुन पोजिसनमा राख्दाखेरि उसलाई सजिलो हुन्छ त, र त्यसपछि के के कुराहरू उसले तयारी गर्नुपर्छ। जस्तै तयारीको कुरामा अब एउटा कुरा गर्दाखेरि हामीले पैसाकै कुरा होला हैन, पैसा अब जतन गरेर राख्नु पर्यो पछिको लागि। त्यसै गरी खानेकुराहरू पनि चाहियो र खानेकुरा केही हामीले जोगाउनु पर्यो। त्यसै गरेर अब यदि केही भइहाल्यो भने साथी त चाहियो नि लाने मान्छेहरू हैन, साथी लानुको लागि म्यान पावर पनि त उसले पहिल्यै यस्तो भयो भने मलाई सहयोग गर्नुहोस् है भनेर पहिल्यै 3-4 जना मान्छेलाई भनिराख्नु पर्यो हैन। यो सबै कुराहरूको साथै आमालाई चाहिने अब लुगा फाटादेखि लिएर बच्चालाई चाहिने लुगाहरूदेखि लिएर यी सबै कुराहरू चाहिँ पहिला नै यदि राखिराख्यो भने चाहिँ पछि डेलिभरी हुने बेलामा चाहिँ धेरै सजिलो हुन्छ।
यो सुत्केरी अब अलिक परम्परागत समाजमा घरमै हुने गर्थे, घरमै वरिपरि थुप्रै अरू स्याहार सुसार गर्ने महिला दिदी बहिनीहरू पनि हुन्थे र अहिले अस्पतालमा धेरै जाने प्रचलन बढेको छ।
हजुर हजुर।
एक हप्ता दुई हप्ता अगाडि नै कुन चाहिँ राम्रो हो, घरमै बच्चाको जन्म हुनु राम्रो हो कि अस्पतालसम्म पुग्नु राम्रो?
त्यो त हामीले हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा त इन्स्टिट्युसनल डेलिभरी अथवा हेल्थ संस्थामा, स्वास्थ्य संस्थामा गएर सुत्केरी गराउनु एकदमै राम्रो छ हैन। हाम्रोमा यदि घरमा सुत्केरी गराउने हो भने त्यहाँ केही भइहाल्यो भने तुरुन्तै लाने ठाउँ हामीलाई एकदमै छिटो लाने ठाउँ हुनु पर्यो नि त हैन।
त्यस्तो छैन नि हाम्रो नेपालको कन्डिसनमा त। त्यही भएर चाहिँ के गर्नुपर्छ भन्दा हरेक सुत्केरी हामी स्वास्थ्य संस्थामै गएर सुत्केरी गराउँ र स्वास्थ्य संस्थामा गएर सुत्केरी गराउँदाखेरि कुनै कम्प्लिकेसन आइहाल्यो हामी भन्छौँ every pregnancy is high risk भन्छौँ होइन। र के हुनसक्छ अब त्यो ड्युरिङ डेलिभरीको बेलामा भन्नु सकिँदैन। त्यही भएर हामीले सकेसम्म हामी स्वास्थ्य संस्थामै गएर सुत्केरी गराउन जानुपर्छ भन्ने चाहिँ सल्लाह दिन्छौँ सर।
अब स्वास्थ्य संस्थाहरूमा सुत्केरी गराउँदाखेरि कतिको सुरक्षित छ त? कतिपय अस्पतालहरूमा अब चिकित्सक अस्पतालको लापरवाहीको कारणले सुत्केरीको ज्यानै गएको खबर पनि आइराखेको छ।
हजुर,
अब के छ अवस्था? नेपालका स्वास्थ्य संस्थाहरू कस्ता छन्?
अब स्वास्थ्य संस्था त हामीले त राम्रै भन्नुपर्छ होइन। अहिलेसम्म यतिकोमा आइपुगेको छ र केही नहुनुभन्दा हाम्रो धेरै विकास हुँदैछ अहिले पनि। र पहिला अब हामीले जस्तो अघि के कुरा गर्दाखेरि होम डेलिभरी हुन चाहिँ हामीले हुन्छ भन्थ्यौँ, तर अहिले आएर हामी स्वास्थ्य संस्थामै जाउँ भन्न थालिसकेका छौँ। र अहिले हाम्रो यो स्वास्थ्य कर्मीहरू जुन सुत्केरी गराउने स्वास्थ्य कर्मीहरू पनि बढिसकेको छ। हामीले जो छ अब मिडवाइफ एजुकेसन सुरु भइसकेको छ। मिडवाइफ एजुकेसन सुरु हुनु भनेकै अब मिडवाइफ तयार पार्दैछौँ। मिडवाइफ नभएको होइन, हामी पहिला पनि मिडवाइफ हौँ हामी अहिले पनि, र तर पनि अहिले फ्याकल्टी नै छुट्टै खोलेर मिडवाइफ एजुकेसन पनि सुरु भइसकेको छ। र जसले यो पढिरहेछ उहाँहरू भनेको प्योर मिडवाइफ भएर निस्किन्छ। भनेपछि त अब यसको लागि त अब स्वास्थ्य संस्थामा एउटा मिडवाइफ जब त्यहाँ हुन्छ भनेपछि त त्यसको लागि त सेवा त राम्रै पाउने नै भयो। अब अपवादमा कुनै कुनै केसमा त्यो हुनु भनेको त जहाँ पनि भइहाल्छ। अब
जस्तै यो सुत्केरी गराउँदाखेरि जस्तै कतिपय महिलाहरूले पीडा खप्न नसकेर यो कृत्रिम जन्म दिने गर्छन् नि बच्चाको अपरेसन गरेर, वास्तवमा प्राकृतिक जन्म ठिक हो कि अथवा कृत्रिम जन्म ठिक हो?
हजुर हजुर,
अलि संक्षिप्तमा बताइदिनुहोस्।
यो त एकदमै अहिलेको जल्दो बल्दो कुरा नै होइन, यस्तो खालको भइसकेको छ कि महिलाहरूमा सायद हेरेर अपरेसन गर्न जाने रे है। अब यस्तो पनि जन्मिने कुरामा पनि त्यस्तो खालको त यो त राम्रो कुरा भएन होइन। खास त नेचुरल अथवा प्राकृतिक जन्म भनेको त एकदमै राम्रो हो। र प्राकृतिक जन्म यदि हुन्छ भने, त्यो जुन नर्मल डेलिभरी यदि हुन्छ भने आमा र बच्चा दुइटाको लागि एकदमै राम्रो हो है। त्यो जुन नेचुरल हर्मोन आमाबाट जुन निस्किन्छ त्यसले गर्दाखेरि बच्चा जन्मिने हो नि त। अब 4-5 घन्टाको हामीले व्यथा सहन नसक्नको कारणले गर्दाखेरि हामी अपरेसनतिर लाग्छौँ, तर त्यो अपरेसन गर्नु भनेको त त्यो पुरै
त्यो आमा र बच्चाको जुन स्वास्थ्य हो त्यो ज्यान त्यो जोखिममै पार्नु हो।
जोखिममै पार्नु हो नि होइन। नर्मल हुँदाखेरिको जुन बच्चा जन्मिने बित्तिकै बच्चा पनि आमासँगै, अहिले त हामी यो स्किन टु स्किन कन्ट्याक्टमा राख्छौँ, बच्चालाई डाइरेक्ट आमाकै छातीमा राखिदिन्छौँ हामी, तुरुन्तै बच्चाले फिडिङ गर्न पाउँछ, आमाको स्तनपान गर्न पाउँछ र त्यसपछि आमाले पनि तुरुन्तै भर्खरै जन्मिएको छ तुरुन्तै आफ्नो बच्चालाई अँगाल्न पाउँछ र त्यसपछि अब एकछिनपछि नै आमाले आफ्नो जे गर्नुपर्ने क्रियाकलापहरू हामी साधारण खानेकुरादेखि जे पनि गर्न सक्छौँ। तर अब एउटा त यो पैसाको पनि कुरा भयो, अनि अर्को भन्ने कुरा चाहिँ आफ्नो शरीरको लागि पनि जोखिममा पार्ने हो यो अपरेसन गर्ने भन्ने कुरा चाहिँ। अब त्यस्तै कन्डिसनमा बच्चा र आमाको स्वास्थ्यलाई नै असर गर्ने गरी कुनै कन्डिसन भयो, अवस्था आयो भने त गर्नै पर्छ, त्यो त आमा र बच्चालाई जोगाउनको लागि पनि हामीले गर्नै पर्ने हुन्छ। तर नर्मल्ली चाहिँ हामी नर्मल डेलिभरी अथवा यो प्राकृतिक जुन डेलिभरी त्यसलाई नै हामी चाहिँ बढी फोकस चाहिँ गर्छौँ।
जस्तै ज्ञानुजी अब अलिकति कुरा गरौँ, जस्तै बच्चा जन्माउनु पूर्व र बच्चा जुन अब जन्मिने बेलामा महिलालाई जुन व्यथाले च्याप्छ नि, त्यति बेला महिलाहरू कसरी तयार हुनुपर्छ, उनीहरूलाई कस्तो खालको सान्त्वना दिन सकिन्छ?
हजुर
तपाईँहरूले सुरक्षित मातृत्वको कुरा गर्नुहुन्छ, परामर्शको कस्तो खालको जरुरी पर्छ?
हजुर हजुर, अब यो हामीले व्यथा सुरु हुनुभन्दा अगाडि नै यो कुराहरू चाहिँ सम्झाउनुपर्छ होइन। जब व्यथा सुरु भइसकेपछि त उसलाई केही नै थाहा हुँदैन, त्यो पीडामा त जति नै हामीले जति दियौँ न त्यो त उसलाई जतिखेर पनि त्यो पीडा मात्रै महसुस हुन्छ नि त।
अर्धचेत अवस्थामै हुन्छन् महिला।
त्यही भएर चाहिँ त्योभन्दा अगाडि नै हामीले सिकाउनु पर्ने हुन्छ र त्यो बेलामा पनि हामी सिकाउनु पर्छ, त्यो एक्लै छोडेर त गर्ने कुरा हुँदैन। र त्यसो बेलामा अब व्यथा लाग्नु भनेको एउटा नेचुरल प्रोसेस हो। व्यथा लाग्नु भनेकै के हो भन्दाखेरि जुन बच्चा निस्किनुको लागि जुन बाटो भनौँ न, बाटो चाहिँ खुलेको हो, बाटो बिस्तारै यदि खुल्दाखेरिको त्यो पीडा हो होइन। अब एउटा सोच्नु पर्यो कि हामीले बच्चा यदि आउँदै जन्मिँदैछ भने त्यो पीडाले गर्दाखेरि अब बच्चा निस्किन्छ, अब मेरो बच्चा जन्मिन्छ भन्ने खालको चाहिँ सोच राख्नु पर्यो। जब हामीले मानसिक रूपमा हामी एकदम एउटा खुसीका साथ यो पीडा मलाई एकदम दुःख भएको भन्ने सोच्दैनौँ, खुसी हुन्छौँ, त्यो बेलामा हाम्रो दिमागमा पनि एउटा राम्रो हर्मोन निस्किन्छ। त्यो हर्मोन जुन अक्सिटोसिन भन्छौँ हामी, त्यो हर्मोन यदि निस्किनु भनेको त्यो बच्चा जन्मिनुको लागि राम्रो खालको हर्मोन हो। त्यो हामी जुन इन्जेक्सनहरू लाउँछौँ त्यो इन्जेक्सन हाम्रो शरीरबाट निकालिदिन्छ र त्यो शरीरबाट निस्केको हर्मोनले नै वास्तवमा नेचुरली बच्चा जन्मिन्छ।
मैले अघि नै पनि भने कि वास्तवमा बच्चा जन्माउनु भनेको एउटा मृत्युलाई जित्नु हो।
हजुर
त्यो पीडा र त्यो जुन चुनौती हो त्यसलाई हरेक आमाले त्यो सहनै पर्ने हुन्छ, होइन?
हजुर हजुर हजुर। र अब सहनै पर्छ, तर सबैलाई त्यस्तै पीडा हुँदैन हैन। कसैलाई कता पीडा हुन्छ, कसैलाई फेरि थोरै पीडामा पनि बच्चा जन्मिन्छ। जसलाई कसैलाई एकदमै धेरै लामो व्यथा लागेको छ भने सबैलाई त्यति नै व्यथा लाग्छ भन्ने छैन। आफ्नो शारीरिक मानसिक त्यो अवस्था अनुसार फरक हुन्छ। र त्यसैले गर्दा हामीले अब बच्चा जन्माउन गइराखेको छ भने दुख्या बेलामा के गर्ने, जस्तो दुखेको बेलामा हामीले अब ढाड दुख्या छ कि उसलाई ढाडमा मालिस गरिदिने, त्यसै तातो ब्यागहरूले सेकिदिने हैन। अब उसलाई अथवा तातो चिसोमा केमा मनपर्छ खुट्टाहरू डुबाउन लाउने, र त्यसपछि अब पसिना आइरहेको छ भने चिसो कपडाहरूले पुछिदिने, त्यसपछि अब जुसहरू अनि पानीहरू खान दिने, र उसलाई जो मान्छे उसँग बस्दाखेरि उसलाई कम्फोर्ट फिल हुन्छ हैन। मेन कुरा मेन्टलको कुरा हुन्छ के, र उसलाई जोसँग बस्दा उसलाई सजिलो लाग्छ, उसलाई एकदम आनन्द लाग्छ, जो मान्छे मेरो नजिक बस्छस् जस्तो लाग्छ ऊ मान्छे चाहिँ त्यो व्यक्ति चाहिँ सँगै राख्ने।
तपाईँले भन्दाखेरि एउटा प्रसङ्ग उठाउन मन लाग्यो कि हरेक महिलाहरू जो गर्भवती भइसकेपछि उनीहरू सुत्केरी हुने बेलासम्म उसको श्रीमानको साथ र उसको सहयोग अति आवश्यक हुन्छ, होइन?
हजुर हजुर
यो हरेक श्रीमानले पनि बुझ्नु पर्यो नि।
एकदमै।
तपाईँहरूले के पाउनु भएको छ? श्रीमान कतिको सहयोगी छन् महिलाप्रति?
अहिले नेपालकोमा चाहिँ त्यति अब सहयोगी छैन भन्दा फेरि हाम्रो यता पुरुष वर्गहरू रिसाउनु होला होइन। अब उहाँहरूले गर्न सक्ने उहाँले बुझे अनुसारको गरिरहनु भएको छ, तर मैले अघि नै भने यसमा अझै पनि हेल्थ एजुकेसन काउन्सिलिङको चाहिँ एकदमै अभाव छ। अब जसरी हामीले गर्भवती महिलाले कम्तीमा 4 चोटि जचाउन जानुपर्छ भन्छौँ हामी होइन, गर्भवती अवस्थामा कम्तीमा पनि 4 चोटि जानैपर्छ भन्छौँ, र त्यस्तै यसरी नै गर्भवती अवस्थामा गएको महिलाको पुरुषलाई अथवा उसको श्रीमानलाई पनि सँगै राखेर हामीले टिचिङ दिनुपर्छ। उसलाई चाहिँ के यस्तो यस्तो हुन्छ, यो पीडा यसरी हुन्छ, यो बेलामा यसरी केयर गर्नुपर्छ, त्यसपछि बच्चा जन्मिने प्रोसेसमा चाहिँ यसरी बच्चा जन्मिन्छ, बच्चा जन्मिने बेलामा हामीले यसरी आमालाई चाहिँ सान्त्वना दिनुपर्छ। र जस्तो अब दुख्या बेलामा लामो लामो सास फेर्न लगाउनु भन्छौँ हामी। लामो लामो सास फेर्दा के हुन्छ भन्दा लामो सास फेर्ने बित्तिकै मुखबाट अक्सिजन भित्र जान्छ, अक्सिजन भित्र गएपछि बच्चालाई राम्रो हुन्छ। र अब मुख बन्द गरेर कराउन मात्रै थाल्यो भने फेरि त्यसले गर्दाखेरि बच्चालाई झन् गाह्रो हुन्छ। र यस्तो कुराहरू हामीले पहिला नै दुवैजनालाई राखेर हामीले सिकाउन सक्यौँ भने चाहिँ पक्कै पनि पुरुष वर्गले पनि बुझ्नु, श्रीमानहरूले पनि बुझेर त्यो कार्यान्वयन चाहिँ गर्नुहुन्छ होला।
अब हामी अलि कार्यक्रमको अन्तिममा पनि छौँ ज्ञानुजी।
हजुर।
अब यो बच्चा जन्मिसकेपछि, अब बच्चा त जन्मिन्छ, त्यहाँ अब चिकित्सकहरू हुन्छन्, सहयोगी हुन्छन्, घर परिवार सबैको सहयोगले बच्चा जन्मियो। अब महिलाको अब अथक प्रयासबाट अब बच्चा जन्मिसकेपछि अब के गर्ने त? पहिलो काम के हो?
घर परिवारको पनि आफ्नै दायित्व हुन्छ, हामी स्वास्थ्य कर्मीको त पनि दायित्व हुन्छ। जन्मे बित्तिकै बच्चालाई चाहिँ हामीले न्यानो बनाएर अब सबभन्दा पहिला बच्चालाई स्तनपानै गराउने हो अहिले। र स्तनपान गराउनुको साथै अहिलेको कुरामा चाहिँ एउटा नाभि मलमको कुरा पनि आएको छ र नाभि मलम पनि अब हामीले त्यतिखेर बच्चा जन्मिने बित्तिकै नाभिमा लगाइदिन्छौँ। र त्यसपछि अब बच्चालाई चाहिँ भन्नु पर्यो कि आमाले 2-2 घन्टामा स्तनपान गराउनु पर्यो। र त्यस्तै गरेर अब 6 महिनासम्म अरू कुरा नखुवाइकन बच्चालाई आमाकै मात्र दुध खुवाउने र आमाले अब बच्चालाई खुवाउनुको लागि त आमाले पक्कै पनि खानु पर्यो, पोसिलो खानेकुराहरू खानु पर्यो, झोल कुराहरू खानु पर्यो। त्यस्तै गरेर फलफुलहरू जुन नियमित रूपमा चाहिँ खाने चिजमा हामीले सन्तुलित भोजनहरू खान सक्यौँ भने चाहिँ आमा र बच्चा, अब बच्चालाई त्यसपछि सङ्क्रमणहरू बचाउनुको लागि हामीले अब सरसफाइमा ध्यान दिनु पर्यो र आमाले पनि आफ्नो सरसफाइको साथसाथै बच्चा दुवैजनाले चाहिँ सरसफाइमा पनि हामीले याद गर्नु पर्यो। र अर्को कुरामा चाहिँ जस्तो यो अब जुन गर्भवती अवस्थामै पनि यो टिटीको सुई पनि हामीले लगायौँ भने पछि बच्चालाई पनि हामीले बचाउन सक्छौँ टिटानसबाट चाहिँ। र अब बच्चा जन्मिसकेपछि बच्चालाई पनि यो खोपहरूको पुरै खोप हामीले पुरा गराउन लगाउनु पर्यो। यो भनेको चाहिँ अब आमाले चाहिँ गर्नुपर्ने, बच्चाको लागि गर्नुपर्ने कुराहरू भयो।
भनेपछि बच्चा जन्मिसकेपछि पहिलो 100 दिन त्यो अत्यन्तै चुनौतीपूर्ण हुन्छ भनिन्छ नि, होइन?
हजुर हजुर।
अब छोटोमा बताइदिनुहोस्।
यो 100 दिनभित्रमा जति पनि छ नि आमाले पनि बच्चा, बच्चा र आमा दुवैको बन्डिङ प्रोसेस पनि हुन्छ यो समयमा। र दुवैजनाले आमाले पनि बच्चालाई राम्रोसँग केयर गर्ने र बच्चाले पनि आमालाई चिन्ने पनि यो समय हो। यो भित्रमा आमा पनि प्रायः अब जस्तो छुट्टी पनि मिलेको हुन्छ आमालाई त्यति बेलासम्ममा हैन, र अनि बच्चालाई पनि केयर गर्नुको लागि अब बच्चा रुँदा किन रोयो, बच्चाले चाहिँ किन चाहिँ खाएन, बच्चा किन आज हाँसेन हैन, यो सबै कुराहरू आमाले बुझिराखेको हुन्छ। र साथै अब अघि नै भने जस्तो यो अवस्थामा आमाको शारीरिक जुन परिवर्तन भएको छ ती फेरि आफ्नै ठाउँमा फर्किने समय पनि हो यो। र त्यस्तै गरेर बच्चालाई पनि अब खुवाउनेदेखि लिएर बच्चालाई सुत्ने समय कति कति बेर सुत्छ बच्चा, बच्चालाई चाहिँ कतिखेर खुवाउनुपर्छ, यो सबै कुराहरू चाहिँ हामीले यदि यसमा ध्यान दिन सक्यौँ भने आमा र बच्चा पछिसम्म चाहिँ स्वस्थ चाहिँ रहन मद्दत पुग्छ।
हुन्छ, धन्यवाद ज्ञानुजी, हाम्रो कार्यक्रममा आइदिनु हो र विशेष गरेर आमा बन्ने जो सोचाइमा हुनुहुन्छ, तर्खरमा हुनुहुन्छ, त्यो समस्त महिलाहरूको लागि विशेष गरेर सुरक्षित मातृत्वको विषयमा आफ्ना अनुभव, सल्लाह, सुझावहरू यहाँले दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
हजुर, धन्यवाद छ मेरो पनि। र सम्पूर्ण आमाहरूलाई र यो जुन आमा बन्न लाग्नुभएका महिलाहरूलाई सबैले साथ दिउँ, परिवार, घर परिवार, समाज र हामी पनि आफ्नो स्वास्थ्य कर्मीहरू पनि हातमा हातेमालो गर्दै सबैको स्वास्थ्यलाई चाहिँ हामी सफल बनाऊँ र मातृ मृत्युदर साथसाथै शिशु मृत्युदरलाई चाहिँ कम गर्न सकौँ। हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेष गरेर सुरक्षित मातृत्वको बारेमा एक विशेष चर्चा गर्यौं। आजको कार्यक्रममा हामीले एकजना सुरक्षित मातृत्वका विशेषज्ञ ज्ञानु महर्जनलाई निम्त्याएका थियौं। दर्शकवृन्द, अर्को हप्ता फेरि अर्को कुनै स्वास्थ्य समस्या र त्यो स्वास्थ्य समस्यासँग सम्बन्धित विशेषज्ञलाई लिएर कार्यक्रममा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम एभिन्युज एट हेल्थ यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।